कहिले पनि छोड्नुहुन्न। हाम्रो पापहरूलाई बिहानीको कुहिरो झैँ हटाउनुहुने प्रभु। Yes, Lord, धन्यवाद। ममा शुद्ध हृदय सृजनुहोस् प्रभु, सत्य आत्मा पूर्ण जीवित गर्नुहोस्। ममा शुद्ध हृदय सृजनुहोस् प्रभु, सत्य आत्मा पूर्ण जीवित गर्नुहोस्। मलाई तपाईँको सामनेबाट नफाल्नुहोस्, मबाट पवित्र आत्मा नलैजानुहोस्। मुक्तिको मार्ग मलाई फेरि दिनुहोस्,
खाली रित्तो हृदय लिएर म तपाईँ कहाँ आउँदछु।
जीवित गर्नुहोस्।
मेरो बोलाइले, मेरो हेराइले, मेरा व्यवहारहरूले तपाईँको विरुद्धमा कुनै पनि अधर्मी कुराहरू गरेका छन् भने मलाई क्षमा गर्नुहोस्। म जहाँबाट चुकेको होला, म लडेको होला, देख्दा असल होला, तर मेरो हृदयको पुनः कामसा जान्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तिरस्कारमा होइन, तर तपाईँको प्रेममा, तपाईँमा रमाउने व्यक्तित्व मलाई बनाउनुहोस्। तपाईँले खोजेको मानिस म बन्न सकौँ, तपाईँले रोजेको मण्डली म बन्न सकौँ, तपाईँको आत्माको मण्डली हामी बन्न सकौँ प्रभु। Yes, hallelujah, hallelujah, hallelujah.
हालेलुया येशू, हामी तपाईँको जिउँदो उपस्थितिमा हाम्रो पश्चातापी हृदयहरू लिएर आएका छौँ प्रभु। वचनले भन्दछ, तब जब तिमीहरू बोल्छौ, हामीले बोल्दै गर्दा चाहिँ सुन्नेहरूलाई अनुग्रह मिल्न सकेको होस्। कतिचोटि हाम्रो शब्दहरूले हामीले कतिको हृदयहरूलाई दुखायौँ होला, कतिको हृदयहरूमा चोट पुर्यायौँ होला प्रभु। कतिजना तपाईँको प्रियहरू त्यो चोटहरू बोकेर यस ठाउँमा आउँदै हुनुहुन्छ प्रभु। त्यो हृदयलाई चङ्गाई गर्नुहुने प्रभु तपाईँ मात्र हुनुहुन्छ। जसले पाप लुकाउँछ, पाप लुकाउनेको चाहिँ उन्नति हुँदैन भनिकन तपाईँको वचनले भन्दछ। यसर्थ हामी चूर्ण अनि पश्चातापी हृदय लिइकन तपाईँको अघि आउँदछौँ। हामीलाई क्षमा गर्नुहोस्। तपाईँ अनदेखा नगर्नुहुने प्रभु हुनुहुन्छ। हाम्रो पुकारलाई सुन्नुहुने प्रभु, तपाईँ चाहिँ स्वर्गीय सिंहासनमा विराजित हुनुहुन्छ अनि तपाईँको बौलान यस पृथ्वीमा। तपाईँको नाउँलाई आदर गर्दै सुरुदेखि अन्तिम भाग तपाईँको हातमा, येशू प्रभुको नाउँबाट, आमेन।
भजन सङ्ग्रह 75को 1 ले यसरी भन्दछ, हामी तपाईमा धन्यवाद चढाउँछौँ हे परमेश्वर, हामी धन्यवाद चढाउँछौँ किनकि तपाईँको नाउँ नजिकै छ। मानिसहरू तपाईँका आश्चर्य कर्महरूको बखान गर्दछ। प्रिय मण्डली, हामी यसरी उहाँको भवनमा उपस्थित हुँदै गर्दाखेरि धन्यवादको हृदयहरू बोकिकन हामी यस ठाउँमा आएका छौँ। जब पनि हामी यो ढोकाबाट भित्र पस्यौँ तबदेखि नै प्रभुको उपस्थिति चाहिँ तपाईँ अनि मेरो साथमा छ। हामी धेरैचोटि भन्ने गर्छौँ जब वचनको भाग आउँछ, अब चाहिँ हामी एकदमै डिसिप्लिनमा रहिकन प्रभुको वचनलाई ग्रहण गर्नेछौँ भनिकन। तर वचनको समयमा मात्र होइन, जब तपाईँले म चाहिँ तयारी भइकन यो ढोकाभित्रबाट भित्र छिर्यौँ तबदेखि नै उहाँ चाहिँ हाम्रो साथमा भइकन तपाईँ अनि मसँग यसरी विराजित हुनुहुन्छ। त्यसै कारण प्रभुको भवनमा जाँदा चाहिँ बडो डर अनि भयका साथ जानु भनिकन वचनले पनि हामीलाई भन्दछ। यस समय हामी उनै प्रभुलाई धन्यवादको भेटहरू चढाउनेछौँ। उहाँले गर्नुभएको आश्चर्य कर्महरूको बखान गर्नेछौँ, किनकि हामी वचनमा हेर्छौँ भनेदेखिलाई जब पनि 5000 भन्दा ज्यादा मानिसहरूलाई उहाँले त्यहाँनिर पाँचवटा रोटी र दुईवटा माछाबाट बाँड्न लाग्नु हुँदै गर्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्टले पनि स्वर्गतिर हेरिकन धन्यवाद चढाएको कुराहरू छ। के तपाईँ अनि म धन्यवाद नदिने? उहाँले त हाम्रो जीवनमा धेरै कुछ गर्नुभएको छ, जुनको कुराको चाहिँ हामी बखान गरेर गर्न सक्दैनौँ। के तपाईँहरू तयारी हुनुहुन्छ नै प्रभुलाई महिमा दिनको निम्ति? हालेलुया! अझै जोडले hallelujah! God is good all the time. आउनुहोस् हामी के भजन कोरसहरूलाई गाउँदै उहाँको उपस्थितिमा मसित जानेछौँ। जो ख्रीष्टमा छ त्यो चाहिँ नयाँ सृष्टि हो। हालेलुया! म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, स्वतन्त्र हुनलाई आएको छु आज। मण्डली हामी घोषणा गर्नेछौँ, म नयाँ हुनलाई घोषणा गरौँ तपाईँको उपस्थितिमा। स्वतन्त्र जो ख्रीष्टमा छ त्यो चाहिँ
योग्य तपाईँ हुनुहुन्छ, आदरको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। प्रशंसाको योग्य प्रभुलाई महिमा र प्रशंसा धन्यवादका भेटीहरू चढाउनलाई तपाईँको अघि आएका छौँ प्रभु। हालेलुया, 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 हालेलुया। र संसारका बलिहरू तपाईँ समक्ष प्रभु, हामीलाई देखावटी रूपमा सुन्दर बनाउन हामीहरूसँग छैन होला, तर तपाईँले हाम्रो हृदयको भेटीलाई जान्नुहुन्छ। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, तपाईँ जान्नुहुन्छ। तसर्थ यो हृदयको भेटीलाई तपाईँ सामुमा चढाउन आएका छौँ। हालेलुया,
जीवन तपाईँको हातमा।
ओ हालेलुया।
तपाईँको स्तुति गर्छु मेरो सारा बलले, मेरो सारा साहसले अनि सारा हृदयले येशू।
प्रशंसाको योग्य राजा, महिमाको योग्य राजा, धन्यवादको भेटीहरू तपाईँ समक्ष
तपाईँको आराधनाको सबैको आराधना लाएका छौँ।
स्वर्गीय सिंहासनमा विराजमान हुनुहुने प्रभुलाई प्रशंसा अनि महिमा तपाईँलाई प्रभु।
तपाईँ राजाका राजा, तपाईँ प्रभुका प्रभु।
धन्यवादका भेटीहरू तपाईँ समक्षमा लिएर आउँदछौँ।
Thank you,
स्वर्गीय राजकुमारको अघि प्रभु तपाईँका छोराछोरीहरू आएका छन्।
Lord, my life is You are the source of my strength, my hope, and my purpose.
तपाईँलाई महिमा दिन, तपाईँलाई उच्याउन, तपाईँको बखान गर्न, बयान गर्न, तपाईँ परमेश्वरको बढाइ गर्नलाई प्रभु।
I surrender all I live your hands, Lord.
Hallelujah. पवित्र नगरको लागि प्रशंसाका भेटीहरू हामीलाई ल्याउन दिनुभयो।
Trust in you completely. When I am weak, you are my strength. I will praise you with all of my might. मेरो सारा जीवनभरि प्रभु म तपाईँलाई महिमा दिनेछु। With every breath, with every moment, and every action, I will honor you. You are the King of Kings. You are the Lord of Lords.
प्रशंसा राजा, प्रभुहरूका प्रभुलाई प्रशंसा महिमा धन्यवादका भेटीहरू तपाईँलाई तपाईँ त्यसैको योग्य प्रभु हुनुहुन्छ।
धन्यवाद येशू।
हालेलुया।
तपाईँले मलाई निस्वार्थ रूपमा प्रेम गर्नुहुने परमेश्वर, तपाईँ मात्र मेरोमा सिद्ध हुनुहुन्छ। तपाईँ मानिस भइकन हाम्रो निम्ति कलवरीको क्रुसमा मर्नुभयो। तपाईँ मर्नु मात्र भएन, तर तपाईँ जिउनुभयो, ताकि तपाईँले मलाई त्यो अनन्त जीवनको लागि आशिष दिएका छन्।
स्वर्गीय राजा, प्रभुहरूका प्रभु, प्रशंसाको योग्य परमेश्वरलाई महिमा र प्रशंसा अनि बढाइ।
धन्यवाद तपाईँको प्रेमको लागि। मेरो जीवन तपाईँलाई समर्पण गर्दछु। जीवनको स्वामी चाहिँ तपाईँ हुनुहुन्छ येशू।
ईश्वर सिद्ध कलवरी मार्फत चुक्ता गरिदिनु भएको छ, त्यो बोझलाई हटाइदिनु भएको छ। तसर्थ मेरो अन्तरात्मादेखि नै तपाईँ परमेश्वरलाई महिमा प्रशंसा अनि बढाइ दिउँ। हालेलुया। जसले आफैले आफैलाई परमेश्वरको रूपमा भएर पनि, स्वरूपमा भएर पनि मानव चाहिँ दुःख भोग्नु भएको छ, कलवरीको व्यथालाई अँगाल्नु भएको छ, कलवरीको क्रुसलाई अँगालेर आज त्यसमा विजय भएर प्रभु मलाई आनन्दको त्यो स्वर्गमा पुग्ने बाटो तपाईँले दिनुभएको छ।
जब पनि तपाईँ आफ्नो जातिहरूको निम्ति तपाईँ खडा हुनुभयो, त्यो जातिहरूले तपाईँ प्रभुलाई चिनेनन् प्रभु येशू, तपाईँलाई इन्कार गर्यो, तपाईँको निन्दा गर्यो, तपाईँको खेदो गर्यो पिता परमेश्वर। तरै पनि तपाईँले भन्नुहुँदैछ, यिनीहरूले के गर्दैछ, यिनीहरूलाई क्षमा गर्नुहोस् प्रभु। त्यो सारा प्रेमको भण्डार चाहिँ प्रभु तपाईँ हुनुहुन्छ प्रभु। सारा स्वर्गमा पनि तपाईँको नाउँ अति उच्च छ, सारा पृथ्वीमा तपाईँको नाउँ उत्तम छ प्रभु। त्यसर्थ हाम्रो शिरहरू झुकाउँदै तपाईँलाई दण्डवत गर्दछ अनि तपाईँको नाउँलाई आदर गर्दछ।
तपाईँको नाउँ अति उत्तम नाउँ येशू, तपाईँको नाउँ त्यो सामर्थिलो नाउँ येशू, तपाईँको नाउँ त्यो छुटकाराको नाउँ येशू, तपाईँको नाउँ स्वतन्त्रताको नाउँ येशू। तपाईँले हामीलाई अद्भुत रीतिले अति नै प्रेम गरिकन तपाईँले सृजना गर्नुभयो केवल तपाईँ प्रभुको महिमाको निम्ति। त्यसर्थ प्रभु हामी
प्रेम गर्नाले प्रभु हुनुहुन्छ। धन्यवाद येशूलाई। हालेलुया येशू। तपाईँको जिउँदो उपस्थितिको लागि, तपाईँको जिउँदो उपस्थितिलाई थाहा गर्न सक्यौँ प्रभु। तपाईँले हरेकको जीवनबाट आफ्नो महिमालाई लिइसक्नु भएको छ प्रभु। हामीले यो जग्गामा खडा भएर तपाईँलाई महिमा दिन सक्यौँ। तपाईँले प्रभु हामीलाई स्वतन्त्र गर्नुभयो हरेक कुराहरूबाट। अनि तपाईँ प्रभुमा चाहिँ कुनै कुराहरू चाहिँ बाँधिने कुराहरू होइन प्रभु। धन्यवाद पिता परमेश्वर, तपाईँले हाम्रो स्तुतिमा राज गर्नुभयो। सबै आदर, महिमा, भक्ति, प्रशंसा तपाईँ येशूलाई नै। आमेन। हुन्छ, हामी जोरदारले ताली बजाउँछौँ प्रभुलाई।